बजाउनु भएको तपाईँहरू हामीलाई के पर्छ?
केटाहरू कताबाट गयो यार, के देखिएन त? पुरा आधी त भाँसिन्छ नै, धुलोमै टायर आधी भाँसिरहेको छ यहाँ। ल ल ल ल, म आउँदैछु, म आउँदैछु, ल चढाएछ, बिस्तारो बिस्तारो जाउँ न। खै यो धुलोमा यो डेडलकको हालत के भयो होला? सब गएको। चाउमिन आयो, चाउमिन। कस्तो भयो त राइड? ठिक छ। अब त्यो एक्सिडेन्ट भयो जस्तो छ यहाँ, मान्छे धेरै धेरै नै छ। 3.3x जुममा छ यो। आम्मामा, केटाहरूले त के गर्यो? हट। कता कता कुदाएको नि, ल ल ल ल लडो लडो लड। लडायो। आम्मामा है, बाइकको चाहिँ पुरा यो हालत भएको छ, धुलो न धुलो बाटो पुरा माटै माटो छ, सबै त्यस्तै छ, कुनै पनि यहाँ सत्य छैन, सब धुलो। हान्दै हो।
केटाहरू कताबाट गयो यार, के देखिएन त? पुरा आधी त भाँसिन्छ नै, धुलोमै टायर आधी भाँसिरहेको। आरामले जाने हो केटाहरूले, न त धुलोले केही नै देखिँदैन। ल ल ल ल, म आउँदैछु, म आउँदैछु, ल लडाएछ। बिस्तारो बिस्तारो जोगिउँ न, बिस्तारो चलाउँ न, बिस्तारो बिस्तारो पुगिन्छ क्या। साथीले लडाएछ यहाँ, तर जस धुलोमा त्यस्तो घाउ चोटपटक चाहिँ हुँदैन। लड्न चाहिँ अब बाइकहरू लडी नै रहेछ भनौँ न। बिस्तारो बिस्तारो है। हामी चाहिँ अहिले एकदमै माथि धेरै नै हाइटबाट तल झरिसकेका छौँ। कान पनि पुरै बन्द भइरहेछ, केही सुनिँदैन, टुवा मात्रै गरिरहेछ। हाँक्यो यो साजन, हाँक्यो फेरि हाँक्यो। बिस्तारो जाँदै थियो धुलो नउडाइकन। मेलम्ची बजार हो यो, गाडीले बिगारेर। हामी चाहिँ फेरि फर्केर मेलम्ची पुल आयौँ, मेलम्ची बजार पनि आइसक्यौँ। अब केटाहरू कहाँ गयो होला?
खै यो धुलोमा यो डेडलकको हालत के भयो होला?
ब्यागमा यतिको छ होइन, ब्यागमा यतिको छ क्या, तर ब्याग मैले पछाडि बोकेको होइन, यहाँ यतिको छ भने यहाँ कति गयो होला?
झट्काउँदा
ए भित्रै गइसक्यो। अस्ति काट्नु लाग्थ्यो साथीहरूले, तैँले कपाल काट्यो भने कसैले चिन्दैन मलाई।
डेडलक चाहिँ खतरा छ क्या, 12 वर्षको यो।
मैले यो फेरि अब
हामी चाहिँ यहाँ एकदमै धुलो बाटो फेरि ओह्रालो माथिबाट चाहिँ तल पुग्यो, झरिसकेका छौँ। यहाँ मेलम्चीको बजाजको सोरुममा आइपुगेको छौँ। अब यहाँ एकछिन फेरि बिसाएर सबै साथीहरूलाई चाहिँ कुरेर अनि त्यसपछि एकैचोटि हामी फेरि जानेछौँ।
अगाडि त हामी दुईजना आएको हो।
कस्तो ढिलो गरेको फेरि किचिन छ होला हामी केटाहरू।
कुन बाटो हुँदै जाने?
जाँदैछ अनि धुवा निस्क्यो क्या धेरै यार। मलाई त पर्दैन
कस्तो चिं चिं गरेर
सक्यो।
सक गएको होला त्यो, यसको चाहिँ सक गयो। अब चाहिँ बिस्तारै बिस्तारै जानु पर्ला। फुल अफरोड भएर होला एउटा बाइकको चाहिँ सक गयो 400को। अनि एउटा मोटो मान्छे थियो, अर्को अनि पातलो थियो, पातलोलाई चलाउनु दिएर अब चाहिँ हामी बिस्तारो लाग्ने भयौँ। यस्तै हुन्छ प्रब्लम कहिलेकाहीँ। हामी चाहिँ अहिले यो छाप भन्ज्याङभन्दा अलिकति माथितिर आइपुग्यौँ। यहाँ चाहिँ अलिअलि अफरोड रहेछ डाँडै। ल हामी चाहिँ अहिले यहाँ जर्सिङ पौवा आइपुगेको अवस्था है, जर्सिङ पौवा आइपुग्यो। मार्छ है मार्छ।
53530021।
अहिले चाहिँ हामी यहाँ जर्सिङ पौवामा चिया नास्ता खानालाई बसिरहेछौँ।
दावा। ब्रो D400।
लु खाजा पनि लिउँ है, खाजा पनि लिउँ। ल मैले पनि लिएँ, मलाई चाउमिन आयो, चाउमिन। अहिले चाहिँ हामी जर्सिङ पौवामा आएको छौँ, चाउमिन मगाएर खाजा खाँदैछौँ। भोक पनि लाग्यो।
वाइल्ड अफरोड बाटो, धुलो बाटो होइन। त्यहाँदेखि त्यो चाहिँ फेरि खाजा खाएर अब यहाँबाट चाहिँ हामी एक घन्टामा चाहिँ पुग्ने हाम्रो। हामी चाहिँ अहिले यहाँ साखु आइपुगेको छौँ, यहाँ साखुमा छौँ। अब यहाँ पछाडि छुटेकोहरूलाई पनि सँगसँगै ल्याएर चाहिँ हामी अगाडि बढ्छौँ। यहाँ साखुमा चाहिँ हामीले गाडीलाई चाहिँ रोक्न लागेको थियौँ। यहाँ गाडीमा हाम्रो केटाहरूको सामान रहेछ, अनि त्यही भएर चाहिँ यहाँ चाहिँ कुरेर सामान आफ्नो आफ्नो बोकेर हामी अब आफ्नो बाटो लाग्छौँ। ओहो के भएछ यहाँ फेरि? म अब यहीँबाट छुट्ने हो, म यहीँबाट छुट्ने हो। खोइ अरू अरू खोइ कस्तो भयो त राइड? ठिक छ। अब त्यो इन्फर्मरहरू आउँछ, त्यो जानुपर्छ, रमाइलो हुन्छ। ल साथीहरू आउँदै होला, नभए छुट्दा हुन्छ अब। ल ल ल, यो के भएछ हौ? एक्सिडेन्ट भयो जस्तो छ यहाँ, मान्छे धेरै नै छन्। के भएछ? एक्सिडेन्ट भएछ कि के हो यहाँ? के बाटो चलाउँछ मुला? खोइ को हो अरू मान्छे? ल म चाहिँ ल छुटेँ है, मेरो पसल चाहिँ उयो हो क्या, उयो हो क्या है, म यहीँ हो। म त त्यहीँ रोकेर खोइ अर्कै मान्छे हो हाम्रो होइन। ल ल म ल राम्रोसँग जाऊँ ल ल ल, खुसी लाग्यो, धेरै भयो, रमाइलो भयो। ल लाटो खुसी हो। वाउ what amazing यार। अब ए हाम्रो घरको अगाडि नै लाटो कोसेरो आएछ, के भन्छ? उल्लु उल्लु, तिमी उल्लु, हामीलाई पनि उल्लु बनायो।